ह्याप्पी बर्थडे टु you भनेर यस्तो दिएर क्या, happy birthday to you dear my love भनेर भनौँ भनेको कोही छैन के भनेर एउटाले भन्छ अरे नि त, त्यस्तै भनौँ भने खै यस्तो झारफारै छ। बर्थडे मनाउँदैछ है गाइस। म चाहिँ यसरी हेर्नु झोर थुपार्ने काम गर्छु, झोर थुपारेर म चाहिँ यहाँनिर जन्मदिन मनाउँदैछु। तपाईँहरू चाहिँ कहाँ होटेल बार रेस्टो कतै क्लबमा गएर पुरा pizza burger wine rum beer sekuwa खाँदै तपाईँहरू चाहिँ आफ्नो जन्मदिन मनाउनुहुन्छ, त्यो मलाई थाहै भएको कुरो हो। तर म चाहिँ यसरी हेर्नुहोस्, आफ्नो गाउँको जन्म गाउँको यस्तो भिर पाखा जङ्गलभित्र चाहिँ यसरी यहाँ भएको यो झोर मोहोरलाई चाहिँ सरसफाइ गर्दै आफू चाहिँ आफ्नो जन्मदिन होइन, आजको विशेष मेरो जन्मदिन यसरी म चाहिँ मनाउँदैछु गाइस। ल मेरो यो कामलाई चाहिँ तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ र मेरो आज विशेष मेरो जन्मदिनको यो मेरो के भन्छ पार्टी, तपाईँहरूलाई मैले यो जन्मदिनको मेरो विशेष गरी पार्टी विस होइन, र तपाईँहरूलाई ट्रिट पनि यही भिडियो मार्फतै तपाईँहरूलाई हुनेछ। कतिको तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहुनेछ हेरौँ, let's see होइन गाइस, हेर्नु होला है। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म आफ्नो जन्म गाउँ घरमा आइसकेको छु र आज चाहिँ विशेष गरी आफ्नो जन्म गाउँको तल बेसीमा झरेको छु र विशेष गरी आज चाहिँ मेरो जन्मदिन पनि भएको छ र सम्पूर्ण नेपाली जति पनि हुनुहुन्छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू एकदम खुसी, समृद्धि र शान्त र आनन्द फिलले यी आफ्नो लाइफलाई इन्जोय गरिरहनु भएको छ होला भन्न चाहन्छु। र आज असार 2082 असार 28 गते जति पनि हाम्रो देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ र अन्य सम्पूर्ण हाम्रो विश्वमा जन्मिनु भएको सम्पूर्ण जति पनि आज जन्मिनु भएको छ उहाँहरूलाई पनि म ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। तपाईँको जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु। त्यसै गरी आज मेरो पनि जन्मदिन भएको कारणले गर्दाखेरि ह्याप्पी बर्थडे टु मी पनि म भनेर भन्न चाहन्छु। र आज चाहिँ विशेष गरी जन्मदिनमा चाहिँ मामा भान्जा चाहिँ आज चाहिँ तल बेसीमा हाम्रो यो खेत हो, यसलाई चाहिँ हामीले पहिला खेत पुरा धान ढकमक्क गरेर गरिन्थ्यो, पछि हामीले यसलाई छोडेपछि हामीले यो उत्तिसहरू बबाल उम्रेको छ, उत्तिसै उत्तिस। र यो झोरगाडी भइसकेको थियो, केही काम नलाग्ने, यसलाई चाहिँ अब हामीले फारफोर गरेर चाहिँ यसमा अब अलैँची व्यवसाय गर्नको लागि हामी रेडी भएको कारणले गर्दाखेरि आज मामा भान्जा चाहिँ टक्क पारेर फार्नु आएका छौँ। आज हामी कति फार्छौँ सबै कुरा तपाईँहरूलाई भिडियोमा म सप्रेसन गर्नेछु र भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। आज र मेरो विशेष दिन रहेको छ र मेरो विशेष दिन भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले मेरो जन्मदिनको शुभकामना दिनुहुन्छ होला भन्दै तपाईँहरूमाझ म मेरो आजको यो मेरो भ्लगिङ टाइपले र मेरो आजको यो यहाँको मेरो आजको काम तपाईँहरूमाझ म सेयर गर्नेछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। हस्, नमस्कार। ल गाइस, आजको मेरो विशेष अब बर्थडे सेलिब्रेसन भिडियो हेरेर मनोरञ्जन लिनुहोला है त गाइस। मामा भान्जाले दह्रो सरसफाइ यहाँनिर दिँदैछ। ल है गाइसहरू, अब अलैँची कति फल्छ हेरौँ। मामा अलैँची कति फल्छ हौ यहाँ?
खै 3-2.5 मन त होला नि।
फल्छ त्यति त हो कि मामा? मनको कसरी छ मामा अहिले?
खै 1,20,000 पो।
ल नाटा गाँठे हो कि त्यसो अढाई मन फलो भने त गाँठे झ्यापै पो। ल यी सरसफाइ यति भर्खर भर्खर भयो, एक घन्टा 1.5 घन्टा हुँदै होला यो सरसफाइ गरेको। अब यो बाँकी यतापट्टितिर पुरै छ, उयो पर उत्तिस, यो पल्लो उत्तिस, परको उत्तिसहरूसम्म यति गरेर यो माथिसम्म, यहाँ बाटो माथि माथि बाटो माथिसम्म यहाँ अनि कुलो छ एउटा, यतापट्टि पनि कुलो छ, कुलोको सिमाना यतापट्टि, यहाँको पनि कुलोको सिमाना यतापट्टि चाहिँ हाम्रो रहेको छ है गाई। चाहिँ आज सरसफाइ बवाल भइरहेछ। ल आज कति गरिन्छ दिनभरिमा मामा भान्जाले हामी देखाउने नै छौँ नि। मामा यहाँ पुरा झोर फार्दै हुनुहुन्छ, यहाँनिर फारेको चाहिँ एक ठाउँ टुङ्गा लाउनु हुँदैछ। मैले चाहिँ पुरा भित्ताको झोरहरू झार्दैछु। ए माथिको फोक्टा सकियो, यो पनि सकियो है, यी यता तलतिरको यो सकियो, यता पाटा यो पाटाको यस्तो सक्यो। अब पल्लो पाटाको हामी सुरु गर्छौँ। मामा तल गइसक्नु भएको छ, म पनि तल जानुपर्ने हुन्छ। गाई चाहिँ हेर्नु होला यस्तो फरान छ हेर्नु त, आम्मामामामा झोक्सीहरू यस्तो फारेर यहाँ रोपेपछि त अलैँची त गाई कति फल्छ त गाई। एउटा फुल थियो अरे कुहेर गयो अरे जाठो। अब यतातिर यो मामाले यतापट्टि, अब यतापट्टिको चाहिँ लामो लामो खालको छ कि अलिक फेरि। यो ठुलो फोक्टा भयो के, त्यो भएर यो झार यस्तो भएको। यहाँ त कति एक झाङ, एक झाङ, दुई झाङ कि तिन झाङ गर्छ यसमा
दुई झाङ दुई झाङ दिनुपर्छ लाइनले।
मिलाएर। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यतापट्टि पनि सबै सकियो। हेर्नुहोस् त यस्तो बबाल भयो। अघि कस्तो झार थियो यहाँनिर हेर्नु झन्, यतापट्टि झन् यहाँनिर अघि झार कस्तो थियो होला भन्नु त। यस्तो टिल्ल बनाइएको छ है, एकदम अर्ग्यानिक तरिकाले गाई चाहिँ। यसरी चाहिँ सरसफाइ हामी गर्दै आजको हाम्रो यो कामलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। अनि यता हामी अहिले चाहिँ माथिल्लो कालातिर लागेको छौँ। यतापट्टि हामीले पुरै अलैँची रोप्नको लागि रेडी बिउ मात्र अब चाहिन्छ यहाँ। यता मामाले दह्रो दिँदै हुनुहुन्छ है। यो काला पनि या मामा भान्जाको काम त खतरै छ है गाइस। ल यसरी चाहिँ हामी चाहिँ सरसफाइ गरिसकेपछि अलैँची रोप्छौँ है गाइस आज। ल यसरी ल गाइस यो गरा पनि सकियो, यो गरा पनि सकियो। म चाहिँ यसरी गाइस आफ्नो जन्म गाउँको यो जोरघारीमा यसरी आजको दिन विशेष दिन चाहिँ आफ्नो जन्म बर्थडे मनाउँदैछु है गाइस। म चाहिँ यसरी हेर्नु झोर थुपार्ने काम गर्छु, झोर थुपारेर म चाहिँ यहाँनिर जन्मदिन मनाउँदैछु। तपाईँहरू चाहिँ कहाँ होटेल बार रेस्टो कतै क्लबमा गएर पुरा pizza burger wine rum beer sekuwa खाँदै तपाईँहरू चाहिँ आफ्नो जन्मदिन मनाउनुहुन्छ, त्यो मलाई थाहै भएको कुरो हो। तर म चाहिँ यसरी हेर्नुहोस् आफ्नो गाउँको जन्म गाउँको यस्तो भिर पाखा जङ्गलभित्र चाहिँ यसरी यहाँ भएको यो झोर मोहोरलाई चाहिँ सरसफाइ गर्दै आफू चाहिँ आफ्नो जन्मदिन होइन, आजको विशेष मेरो जन्मदिन यसरी म चाहिँ मनाउँदैछु गाइस। ल मेरो यो कामलाई चाहिँ तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ र मेरो आज विशेष मेरो जन्मदिनको यो मेरो के भन्छ पार्टी, तपाईँहरूलाई मैले यो जन्मदिनको मेरो विशेष गरी पार्टी विस होइन, र तपाईँहरूलाई ट्रिट पनि यही भिडियो मार्फतै तपाईँहरूलाई हुनेछ। कतिको तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहुनेछ हेरौँ, let's see होइन गाइस, हेर्नु होला है। यता तलतिर अब यहाँ तलदेखि हामी यस्तो फेरि यो सुरु गर्छौँ। आहा गलियो। ल गाइस मामा भान्जाको ड्युटी दह्रो गइरहेको छ। मामा गल्नुभयो?
के पो गर्नु?
मामा गल्नु भएको छैन अझै, जोसिलो मामा हुनुहुन्छ। Guys happy birthday to you भनेर यस्तो दिएर क्या, happy birthday to you dear my love भनेर भनौँ भनेको कोही छैन के भनेर एउटाले भन्छ अरे नि त, त्यस्तै भनौँ भने खै यस्तो झारफारै छ। ह्याप्पी बर्थडे टु you भनेर यो गिफ्ट दिनु पाएको वन मारेको। ल यतापट्टि सफा पनि यता पनि गरिँदैछ, गरिँदै सकियो। यी हेर्नुहोस् यी झक्सीको हालत यस्तो छ है, टिलिक्क यसरी बनाउने हो। यी सिस्नुले चिलेर झन्नै मारो।
यता मामाले बबाल दिनुहुँदैछ उहाँ, ड्याङ्की ड्याङ। ए ड्युटी त यसरी पो दिने हो त। ल है पुरै अब पल्लोपट्टिदेखि माथि यति सकिसक्यो। अब यति सकेर चाहिँ आजको ड्युटी सकिन्छ। यहाँदेखि यस्तो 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 यतिमा यस्तो यति है आजको ड्युटी अनि सकिन्छ। त्यसपछि आज हामी बाई बाई गर्दै मेरो यो छोटो मिठो भिडियो बर्थडेको मेरो भ्लग, बर्थडे भ्लग पनि सकिन्छ होला गाइस होइन, ट्याक्क पारेर। ए आजको ड्युटी सकियो, ट्याक्कै पारेर यतातिरै यो साइडको यहाँसम्म गरियो है ट्याक्क। त्यहाँ माथि पानीको मुहान उयो माथिल्लो उमा हो, ट्याक्क पारेर। अब भोलि यस्तो सर गरेर सकिन्छ। आजै यतापट्टिको यो सबै सकियो है। यो चाहिँ सिस्नो चारोको लागि राखेको, यतापट्टि ट्र्याक्क पारेर। ल गाइस, ल आजको मेरो गाइस मेरो बर्थडे पार्टी यहीँ सकिँदैछ आजको लागि चाहिँ। अब भोलि कन्टिन्यू फेरि भइरहन्छ होइन, आगामी वर्षहरूमा यस्तो बर्थडे त कति मनाइन्छ मनाइन्छ होइन गाइस। आजको चाहिँ विशेष गरी आजको मेरो यो बर्थडे सकियो। अब माथि पनि म तपाईँहरूलाई देखाउँछु होइन, ट्याक्क पारेर स्पेसल्ली अब बिहानदेखि गरेको यो मेरो आजको बर्थडे सेलिब्रेसन। ल यतिरी ल यता गाइस, आजको मेरो बर्थडे सेलिब्रेसन मामा भान्जाले बबालै मनाइयो। ल तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो आजको मेरो बर्थडे भ्लग भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला। आज मेरो विशेष बर्थडे भ्लग आज बर्थडेको दिन नआउनु सक्छ, गाउँमा भएको कारणले, नेटको समस्या भएको कारणले केही दिनमा र या भोलि पर्सि आउनु सक्छ भन्दै ल है त यसरी यति। अब त्यो माथिदेखि त सर पर लाने हो, ट्याक्क भइजान्छ। ल गाइस बाई बाई, आजको मेरो बर्थडे सेलिब्रेसन यहीँ सक्छु। तपाईँहरूमा फेरि पनि नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ bye bye, see you next video.